नेपालको सुदूरपश्चिम प्रदेश बझाङ जिल्लाको काखमा लुकेको एउटा प्रकृतिको अनुपम टुक्रा सुर्मा गाउँपालिका। २७०.८ वर्ग किलोमिटरको सीमित भूभाग र करिब ९,००० जनसंख्या बोकेको यो पालिका क्षेत्रफल र जनसाङ्ख्यिक हिसाबले सानो लाग्न सक्छ। साविकका दुई दुर्गम गाविसहरू सुर्मा र दौलिचौर मिलेर बनेको यो भूगोल ऐतिहासिक, धार्मिक, पौराणिक र पर्यटकीय दृष्टिकोणले भने जिल्लाकै मात्र होइन, सिंगो सुदूरपश्चिमकै एउटा विशाल केन्द्र हो। देवभूमि सुर्मा सरोवरको काखमा लुटुपुटु भएको यो धरती प्राकृतिक रूपमा जति समृद्ध छ, यसको सांस्कृतिक विरासत उत्तिकै प्राचीन र गहन छ। हिमालका टाकुराहरूबाट बग्ने चिसो हावा र रैथाने संस्कृतिले सजिएको सुर्मा आफैमा एउटा जीवित इतिहास हो। यहाँका पाखा पखेरा, परम्परागत बस्ती र प्राकृतिक छटाले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछन्। तर यो सुन्दर भूगोलभित्र वर्षौंदेखि एउटा अर्कै सामाजिक यथार्थता बाँचिरहेको थियो।
यो 2-4 वर्ष अगाडि भन्दा अहिले धेरै सुधार भइरहेछ। पहिले हामी कहाँ यो सुर्मा देवीको कारणले हामी त्यो घरभन्दा अलग्गै ती छाउगोठ बनाएका थिए केही वर्ष अगाडि। तत्काल अहिले हामी जुन घरमा बस्छौँ त्यसैको घरमा राख्ने गरेका छौँ। अनि जुत्दै छाउगोठ यो हाम्रो वडामा भेटाउन सकभर त सुर्मा गाउँपालिका नभए 4 नम्बरमा भेटाउन सकिँदैन, अहिले छैन। अनि त्यस्तो अहिले जुन पहिलेको जस्तै अब पुरुषहरूले एकाता गर्ने अनि जाँड रक्सी खाएर धेरै दबाबमूलक हुन्थ्यो केही वर्ष अगाडि, तर अहिले त्यस्तो छैन। महिलाहरूले नै हरेक ठाउँमा अग्रसर भएर सभा सम्मेलनमा जाने भेटाएको छ। अहिले त्यति पहिलेको भन्दा धेरै सुधार आएको देखिन्छ। यी हिंसा त्यस्तो छैन, त्यो पहिलेको जस्तो केही वर्ष अगाडि धेरै अब सुनिन्थ्यो, जसै वडामा पनि आउँथ्यो होइन, चौकीमा जान्थ्यो। अहिले फाटोफुट्टो होला कतिपय नबुझ्ने कारणले। अब त्यो त दोहोरो हुनसक्छ, कहिलेकाहीँ महिलाको पनि कुराले हुनसक्छ पुरुषको, तर अहिले त्यस्तो अहिले हामी पनि यो उसमा छौँ, यो के अरे न्यायिक समितिमा, हाम्रो वडाको न्यायिक समितिको संयोजक हो म। खासै त्यसो यो 1-2 वर्ष भयो हामी त्यसो हामी कहाँ अहिले उजुरी सुजुरी भन्ने केही छैन। फाटोफुट्टो कहिलेकाहीँ एक दुई हुन्छन्, हामी सहमतिमा मिलाउँछौँ। त्यस्तो हामी कहाँ त्यो अहिले केही जानकारी आएको छैन। जातीय विभेदमा त अब हाम्रो यही हो, कहिले यो हाम्रो त्यस्तो मानिसबाट व्यक्तिबाट विभेद भएको छैन। हाम्रो यो एकदम सुर्मादेवी छिपिली भएको कारणले एकदम उनकै पुरानो परम्परा अनुसार जस्तै हाम्रो यो मन्दिर छ, हामी अहिले बसेको ठाउँ छौँ, यसमा जो कोही जाने बुझेको आफै पनि आउन मान्दैनन्। त्यस्तो खासै विभेद छैन। अब बालविवाह पनि हाम्रो 2-4 वर्ष अगाडि, हाम्रो 7-8 वर्ष अगाडि प्राय बालविवाह धेरै हुने गर्थ्यो। लगभग 7-8 क्लासमा पढ्ने 14-15 वर्षको उमेरमा गर्थे। अहिले हाम्रो नजिकै मावि भएको कारणले अनि अब पहिले त केटाहरू मात्र हुन्थे स्कुलमा, अहिले केटीकोहरू सङ्ख्या दोब्बर तेब्बर हुने हुनाले लगभग जे होस् हाम्रो ढिलै स्कुल जाने चलन छ। लगभग हाम्रो 17-18 वर्षमा एसएलसी दिन्छन्। त्यो दिने त्यसको अनुभवले चाहिँ अहिले बालविवाहको पनि केही फाटोफुट्टो 2-4% होला, नभए एसएलसी दिएर मात्रै बिहा गर्ने गरेको छ।
प्रकृतिले दिल खोलेर सुन्दरता दिए पनि मानवीय सोच र परम्पराका केही पाटाहरू भने लामो समयसम्म अन्धकारको सुरुङभित्र रुमलिरहेका थिए। विविधताको यो सुन्दर फुलबारीभित्र कतै न कतै विभेदका काँडाहरू लुकिरहेका थिए।
जसले सुर्माको वास्तविक सौन्दर्यलाई पूर्ण रूपमा फक्रिन दिइरहेका थिएनन्। कुनै पनि समाजको विकास तबसम्म अधुरो रहन्छ जबसम्म त्यहाँका नागरिकहरू जात, धर्म, लिङ्ग, वर्ग र क्षेत्रका आधारमा विभाजित हुन्छन्। विगतको सुर्मा गाउँपालिका पनि यस्तै एउटा जटिल सामाजिक संक्रमणबाट गुज्रिरहेको थियो। यहाँका ऐतिहासिक र धार्मिक धरोहरहरू पनि आदरणीय थिए। समाजमा व्याप्त रूढिवादी परम्पराहरू उत्तिकै कठोर र अमानवीय थिए। विशेष गरी महिनावारीका समयमा महिलाहरूले भोग्नुपर्ने छाउपडी प्रथाको चरम रूप, जातीय छुवाछुतको गहिरो खाडल र लैङ्गिक तथा शैक्षिक विभेद यहाँको दैनिकी जस्तो बनेको थियो। एउटा वर्गले अर्को वर्गलाई गर्ने असमान व्यवहार र विभाजनलाई समाजले स्वाभाविक जस्तै मानिआएको थियो। अशिक्षाको अँध्यारो र धार्मिक सांस्कृतिक पूर्वाग्रहका कारण समाजमा भित्रभित्रै असन्तोष र द्वन्द्वको भुसको आगो बलिरहेको थियो। गरिबी र बेरोजगारी त छँदै थियो, त्यसमाथि शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत आवश्यकतामा सबै नागरिकको समान पहुँच थिएन। कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा मानवाधिकारको उल्लङ्घनका घटनाहरू सामान्य जस्तै लाग्थे। हिजोको त्यो सुर्मा जहाँ विभेद गर्ने कुरामा समाज सर्वश्रेष्ठ जस्तै बनेर उभिएको थियो, त्यहाँका सीमान्तकृत समुदाय, महिला र अपाङ्गता भएका व्यक्तिहरूका लागि आत्मसम्मानका साथ बाँच्नु एउटा ठूलो सङ्घर्ष थियो। तर समय सधैँ एकनास रहँदैन र परिवर्तन प्रकृतिको नियम हो। समाजमा व्याप्त यो असमानता र विभेदलाई निर्मूल पार्नु राज्यको सबैभन्दा पहिलो र अहम दायित्व हो। यही संवैधानिक र नैतिक दायित्वलाई बुझेर सुर्मा गाउँपालिका सरकारले एउटा नयाँ र साहसिक यात्राको सुरुवात गर्यो। पालिकाले केवल पूर्वाधार विकास, बाटोघाटो र भवन निर्माणलाई मात्रै विकास मानेन, बरु मानवीय चेतनाको विकास र सामाजिक रूपान्तरणलाई आफ्नो मुख्य प्राथमिकता बनायो। पालिका सरकारले विभेदरहित सुर्माको नारासहित गाउँ गाउँमा सचेतनामूलक अभियानको आँधीबेरी नै सिर्जना गर्यो। रूढिवादी परम्परा र कुप्रथा विरुद्ध बनेका कानुनहरूलाई स्थानीय स्तरमा कडाइका साथ लागू गरियो।
सुर्मा गाउँपालिकाले विगतका दिनदेखि यो सामाजिक विभेद न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यो पालिकामा विभिन्न किसिमका विभेदहरू रहिआएका थिए। विभिन्न किसिमका जस्तै धार्मिक विभेदहरू भयो होइन, जस्तै महिलाहरूमा लैङ्गिक विभेद भयो, छाउपडी प्रथा भयो, अनि बालविवाह र दलितहरूको जातीय विभेदका कुराहरू रहेका थिए। अब यो स्थानीय सरकार पश्चात यहाँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू र अवेरनेसका कार्यक्रमहरू गर्दै आइसकेपछि यी कुराहरू एकदमै न्यूनीकरण हुँदै गइरहेका छन्। जस्तै पहिला चाहिँ छाउगोठ अलग्गै थियो, त्यहाँ लैङ्गिक हिंसा हुने हरेक कुराहरू थियो। अहिले चाहिँ के अरे एउटा राम्रो खटिया लगाएर घरकै एउटा कोठामा, तल एउटा कोठामा बस्ने किसिमको वातावरण यहाँका महिला दिदीबहिनी र यहाँको समाजले त्यो स्वीकार गरिसकेका छन्। त्यस्तै जातीय विभेदका कुराहरूमा पनि अब सँगै खाना खाने, सँगै पानी खाने त्यस्तो किसिमको विभेद गर्ने खाले छैन, त्यो पनि न्यूनीकरण भइसकेको छ। अझै केही रूपमा यहाँ बालविवाहको चाहिँ अलिकता विभेद, बालविवाह चाहिँ बढी नै छ भनौँ र यसका लागि पनि अब हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। अन्य दार्ती निकाय संस्थासँग कोअर्डिनेसनको पाटो छ र विभिन्न मिडियाहरूसँग र विभिन्न सरोकारवालाहरूसँग हामीले समन्वयात्मक काम गरेर यो कुराहरूलाई पनि हामीले न्यूनीकरण गर्ने तर्फ अगाडि बढिरहेका छौँ। अब यो बानी व्यवहार परिवर्तन भन्ने कुरा एक्कासी हुँदैन, यो बिहेभियर चेन्जका कुराहरू बिस्तारै हुने हो र यो बिहेभियर चेन्ज र व्यवहारमा उतार्ने कुराहरू मा अब हाम्रो समुदाय लागि परेको छ। पहिला यहाँ एकदमै गाउँ आयो कि गु आयो भन्ने त्यस्तो किसिमको चलन पनि थियो। अब हामीले त्यो प्रत्येक घर घरमा एक किसिमको शौचालय गरेर ओडिएफ अब यस्तो किसिमको हैन खुल्ला दिशामुक्त समाज पनि हामीले यहाँ निर्माण गरिसकेका छौँ र यस्तै यस्तै समाजका विकृति कुरीतिहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि यस पालिकाले विभिन्न किसिमका कार्यक्रम गर्दै आएको रहेको छ र पछि पनि यसलाई निरन्तरता दिने हामी प्रतिबद्धता व्यक्त गर्छौँ।
विभेद गर्ने जो कोहीलाई पनि कानुनी कटघेरामा उभ्याउने दृढता पालिकाको देखियो। पालिकाका जनप्रतिनिधिहरू आफै गाउँ गाउँ, टोल टोल र प्रत्येक घरधुरीमा पुगेर नागरिकहरूलाई बुझाउन थाले। निजी क्षेत्र, स्थानीय क्लब, आमा समूह र नागरिक समाजलाई एउटै सूत्रमा बाँधेर सामाजिक कुप्रथा विरुद्ध चौतर्फी घेराबन्दी गरियो। महिला, दलित, अपाङ्गता भएका व्यक्ति र वर्षौंदेखि पछाडि पारिएका समुदायलाई मूलधारमा ल्याउनका लागि विशेष बजेट, नीति र अवसरहरूको व्यवस्था गरियो, जसले सुर्माको रूपान्तरणको जग बसाल्यो। पालिकाको यो निरन्तरताको दौडधुप र प्रयासले बिस्तारै गाउँमा सिंहदरबार आएको वास्तविक महसुस गराउन थाल्यो। आज सुर्मा गाउँपालिकामा गुणस्तरीय शिक्षाको व्यापक विस्तार भइरहेको छ। हिजो विद्यालयको मुख देख्न नपाउने बालबालिकाहरू आज ढुक्कसँग कक्षा कोठामा उपस्थित भइरहेका छन्। दलित र गैरदलितका बालबालिकाहरू एउटै बेन्चमा बसेर एउटै पुस्तक पढ्दै समतामूलक समाजको पाठ सिकिरहेका छन्।
सबैतिर सुबिस्ता छ सर, अब त धेरै सुबिस्ता छ सबैतिर। यहाँ माइस यही गाउँका बिरोधान लागि कसैले असल काम गरे पनि त्यसले त खाहाल्यो, उसै पछि लाग्दा छन्, त्यसले त यसो हरिहाल्यो नि। यो त्यो पनि सुधारौँ हामी पनि लागु नि सहयोग गर्दैन के, त्यही मान्छे बनाउने मान्छे त फालिहाल्यो पुरो। त्यही हो सर। बरु अगाडिका हाम्रा बुढाबुढी देवताको साह्रै मान्दा अझ पनि हामी बुढाबुढीको प्रयोग जे हुने उयो अद्दाउँ।
छाउपडी कि घर लायकका।
अब कहाँको पनि घर लागेका छाउपडी पनि आनन्द निका आटा अगाडिका रोन्या खर्चुया आटा जसा हुँदा पनि निका टिन हाली घर लगाएको हामीले। अब निकरी सबैतिर सुबिस्ता, बाहिर हुनेको बुढाबुढीले यस्तो छ भने त थाहा पाएको छैन। अब सबैतिर व्यवस्था हामीले सबैतिर सरसफाइ पनि व्यवस्था, सबैतिर व्यवस्था।
अब यहाँ भयो नि त। अब पहिला।
अहिले त अझ नि यहाँ कसरी हुन्न, अब पहिलेको धित धर्म हेरौँ न त अब के हुन्न, अब उसै जमाना छ, उसै मान्छे छ, उसै उ थियो। आजभोल लेखापढी भए केही जमाना हमना केही आन्छेन, उही लेखापढीको हिसाबमा चल्न लाग्यो। न त न त्यसो त छैन हजुर। आजभोलि के छ, पहिले अब हाम्रो त छुटछुटी हजुर, अब केही छैन। अब के छ त हुन्छ, छाउको त कोही मान्यता छैन। अब क्या सम्पदा आयो, क्या जुग आयो, क्या जमाना आयो। अब यस्तै छ हजुर।
अगाडिको भन्दा अहिले अलिक फरक छ। अगाडि त भैँतीगाडा पारी रहन्थ्यौँ, अहिले त यहाँ अलिअलि गाउँघरमा पनि बस्नु पाइन्छ। अब अहिले त बनाए पनि मिल्छ। अगाडि त छुइछुइ हो, अगाडि त धेरै टाढा रहने, अब पाए कि खानु न त न त्यस्तै पनि पढ्नु। अब त पाइन्छ, आफूले बनाइ खाए पनि मिल्छ।
पहिलाभन्दा त अहिले अलिक ठिक छ हजुर। पहिला त बाटोमा पनि हिँड्न पाएको थिएन हजुर होइन, घर नजिक पनि जान पाएको थिएन। फेरि काम त अब सबैभन्दा दुःख मिहिनेत दलितले गरिराख्नु भएको थियो हजुर होइन। अहिले पहिलाका भन्दा ठिक छ। स्कुल त पढ्न पाएको छ हजुर, स्कुल पढ्न पाएको छ, तर आफ्नै उनको अभिभावकको कारणले अलिक कमजोर अवस्था उनको अभिभावकको कारणले छ। केही जस्ता मान्छेहरू अब रक्सी खाने हुनाले अनि घरको आर्थिक अवस्था कमजोर हुनाले आफ्नै कारणले कमी कमजोरी छ, तर स्कुलबाट पाउने सुविधाहरू ठिकै छ।
छाउछुतको केही नै, आफै बनाउँदा आफै खाँदा आफै जाँदा हुनु।
अहिले पहिले मदिरा सुर्मा गाउँपालिकाभरि छ्यापछ्यापी मात्रामा भएको बेला हामीले एकदम त्यसलाई निर्मल पार्नको लागि समिति बनाउँ, दुनियाँ यो गाउँ टोल टोल समिति, यता यो गाविस स्तरीय समिति गठन बनायौँ। त्यसबाट अब धेरै किसिमको उति बेला अब खैनी रक्सी खाएर खैनीलाई कुट्ने, झगडा गर्ने, चौकीमा आउने यताउति हुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। अब रक्सीको हिसाबले हेर्ने हो भने अहिले लगभग अब जाँड रक्सी सुर्मा गाउँपालिकामा नभएको होइन, छ्यापछ्यापी छ, तर खाएर त्यस्तो हिंसा भन्ने कुरा अहिले केही त्यस्तो छैन। अब अहिले जसै दलितको बारेमा पनि अब जसै पहिले सुर्मा गाउँपालिकाका मान्छे छडो हाल्ने पानीबाट जसै छोछो गर्ने भन्ने छ, तर त्यस्तो हुँदैन। अहिले जहाँ मठ मन्दिरहरूमा दर्शन गरिरहेछन्, अब सँगै गएका छन्। अब यहाँका सुर्मा गाउँपालिकाका मान्छे दलितहरू हलिए, अब बझाङ जिल्लामा हलिए पनि छन्, अब यहाँमा बढी खलिया हुन्। अहिले खलिया पनि छोडिसक्यो, उनीहरू आफ्नो व्यवसायमा लागेका छन्, हामी हाम्रै व्यवसायमा लागेका छौँ। जो काम गर्नेले खाइरहेछन्, अब जस्तै एक कट्टो जौँ हामीले पाएको छ भने आधा आधा बाँडेर खाने सिस्टम छ। अहिलेसम्म त्यो ठग्ने किसिमको पनि केही भएको छैन। अब विद्यालयमा पनि जसै कि दलित हुनेर हेप्ने सेप्ने त्यो पनि अवस्था छैन। मन्दिरको बारेमा मैले भनिहालेँ, मन्दिरमा पनि दर्शन गरिरहेछन्। जेही हामीले पनि अब तिनलाई नआऊ भन्ने सिस्टमले हामीले यो दलितहरूले गैर दलितहरूलाई, दलितहरूलाई गैर दलितहरूले नआऊ भनेर त्यस्तो बाध्यता पारेको छैन। कोही आफ्ना स्वेच्छाले दम हुने मान्छे त्यहाँ दर्शन गरेर पनि आउँछन्, कोही डराने हुने पुराना मान्छे, हामी त धर्मकर्ममा बस्ने मान्छे हौँ, हामी अलग्गै छुट्टै बस्दा हुने, तिनको आफ्नो मनस्थिति त्यही हो।
पहिला कसो हाँसु खाना दिँदिथिन्न, खाना खिलाउन दिँदिन्न, बोलिदिने कुरी काम भएन दिने कुरी कामहरू हुन्थेन। अब बरी हाँसु भएकिन हाँसु बुहारी भएकिन अब हरे स्याउ अरे आफू आउँदिन, चुला बस्दिन, खाना दाना आफू हेरी खाँदिन होला क्या क्या बुहारी चिउली हुने मान्दैछन्, अब बुहारीले हुने मान्नु पर्यो, मान्दिन जोइ पुनः त्यसै भएको। अब पहिलाभन्दा सुविधा भइरहेको छ।
अब यार छाउपडी छाना रहन्छन्, गोठा रहन्छन्, अब कोठा रहन्छन्, भान्सा त लाग्दैन। खानापिना पुनः उयो हो, खानापिना जे छ उही खाँदा छन्, धिताली भात नभएको त्यसै खान्छन्।
त्यो त घरिका जस्तो त मान्दैन नि त।
अब ग्यासका जस्तो मान्दैन त, अब त भान्सा लाग्दैन नि त।
भान्सारै जाँदैन। भान्सा पकाएको पनि खाँदैन, कोठा त कोठै रहँदा छाना कुरा रहँदैन। गोठ कुनो बनाएका छैन, त्यसै कोठै बस्दा।
पहिलेका जस्तो छैन। पहिले त अब दलित भन्दा नि जाइ हेला मान्ने, अब छाउछुट देला लौटो आए पनि हुन नि त, अचेल त केही छैन।
पहिलाभन्दा त अब धेरै, पहिला त यहाँ देलौडाइन आउँछ, अब त भित्र भित्र पनि आउनु लाग्यो। खासै अगाडिको भन्दा त धेरै उ भइसकेको छ अब त। साउपडीको त अगाडि गोठौडा रहँदा, अब त कोठामा रहन्छन्। अब पहिलाका जस्तो केही छैन अब, खासै पहिला जति मान्दैन अब।
समाजमा अब यो छुवाछुतको घरेलु हिंसा न पहिला, अब घरेलु हिंसा पहिला धेरै थियो, सासूले बुहारीलाई हेप्ने, त्यस्तो छैन सर। अब आजकल अब यो छुवाछुत अब अगाडि दही दुध दिँदाखेरि सर, अब दही दुध दिन लागेछन्। अब दही दुध पनि पहिला दिँदा छैन सर छाउ भएका बेला। अचेल दही दुध अब आजकल त दही दुध पनि दिँदा छन् सर। अझ अब सुत्ने कोठा अलग्गै हुन्थ्यो सर, अब आजकल त आफ्नै कोठा सुत्दा त्यस्तो छ सर, छुवाछुत त। अब घरेलु हिंसा त अब पहिला पहिला सासु बुहारीले जस्तै बुहारीले खाना पकाउन नपाउने थियो सर अब पहिला पहिला त। अब आजकल त केही छैन सर त्यस्तो घरेलु हिंसा त। अब पुरुषले महिलालाई काहीँ के अब दारुहरू खायो भने रक्सी खायो भने काहीँ हिंसा त कति भया छ सर, तर मान्दैन सर। कति हामीले कति प्रयास गऱ्यौँ सर त्यस्तो। अब कार्यक्रम ओर्यापछि कहिले घट्टाछन् सर घट्न त। अब कार्यक्रम ओर्यापछि पनि यहाँका मान्छे कस्तो तमी महिलाहरू त हो यस्तो उस्तो, तमीले हुन्याएको हामी कहाँ मान्छौँ भन्ने जस्ता हुन्छन् सर। अब जातीय छुवाछुत त भयो सर, पहिला अब मन्दिर जाँदा छैन सर जातीय छुवाछुत। अहिले आजकल अब मेलाका बेला मन्दिर जान्छन्, मन्दिरको दर्शन गरेर आउँछन् सर। अब माथि एर्चा टिप्न जान्छन् सर, पहिला पहिला एर्चा टिपाउन जान दिन्थेन, आजकल त पुरा दिन जान्छन् सर दलितहरू।
समाजमा समानता, मानव अधिकार र सहिष्णुताका बारेमा यसरी जनचेतना फैलिएको छ कि हिजो विभेदलाई परम्परा मान्ने ज्येष्ठ नागरिकहरू समेत आज परिवर्तनको पक्षमा उभिएका छन्। महिनावारी विभेद, जातीय विभेद जस्ता कुप्रथाहरू धेरै हदसम्म न्यूनीकरण भएका छन्। महिलाहरूले घरभित्रै सुरक्षित र सम्मानित वातावरण पाउन थालेका छन्। सार्वजनिक धारा, पधेरो र धार्मिक स्थलहरूमा हुने जातीय भेदभाव इतिहास बन्दै गएको छ। आज सुर्मामा प्रत्येक नागरिकमा यो चेतनाको विकास भएको छ कि जात, लिङ्ग वा वर्गका आधारमा कोही सानो वा ठूलो हुँदैन।
सामाजिक विभेदका लागि अहिले सुर्मा गाउँपालिका धेरै नै फरक फेरिएको छ। समाजमा भइरहने सबै खाले हिंसाहरू पहिला धेरै थिए, आजकल धेरै कमी भएको छ। जनता चेतनशील पहिलाका भन्दा धेरै भइसकेका छन्। जात, लिङ्ग, धर्म वा शारीरिक अवस्थाका आधारमा हुने भेदभाव पहिला धेरै गरिन्थ्यो, आजकल धेरै घटेको छ। भेदभाव र शोषण अवस्था धेरै नै फेरिएको छ। लिङ्गका आधारमा हुने हिंसा पनि धेरै कमी आएको छ। पुरुषले महिलामाथि गर्ने हिंसा पहिला धेरै हुन्थ्यो भने आजकल धेरै फरक भइसक्यो, धेरै कमी भइसकेको छ। हिंसा मदिरा सेवनले गर्दा धेरै गाउँघरमा हिंसा हुन्थ्यो। आजकल त्यही मदिरा पनि बेच्ने घर घरमा गएर महिलाहरूले त्यहीँ जरिवाना उठाउन थाले र जरिवानाले गर्दा केही कमी भएको छ र लिङ्गका आधारमा हुने धेरै कमी भएको छ। र पालिकामा हामी आएपछि पटक पटक हामीले सबै महिला हिंसा सम्बन्धी धेरै कार्यक्रमहरू गऱ्यौँ र त्यसपछि महिलाहरू अलि हामीले यस्तो गर्नु पर्दैन र अलि केही न केही हामीबाट केही सुनेपछि अलिअलि केही उनलाई पनि केही अलिअलि कुरा यस्तो हुँदो रहेछ, राम्रो कुरा हामीले पनि सिक्नुपर्छ, तिनले त्यो भनेको ठिकै हो र हामीले पनि समाजमा गएर केही न केही राम्रो कुरा सिक्नुपर्छ भने उनको पनि अलि त्यो सिकेर मनसाय बसेको हुनाले उनले अब त्यहाँ त्यो अलिक पहिलाको भन्दा धेरै फरक भएको छ। सामाजिक शिक्षामा पनि हामीले काम गऱ्यौँ। अहिले पहिलाको भन्दा धेरै महिलामाथि हुने हिंसा धेरै कम भइसकेको छ। र यो ठाउँमा पहिले वर्गीय भेदभाव धेरै हुन्थ्यो र आजभोलि पहिलाको भन्दा धेरै दूर भइसकेको छ। समाजमा एकताको सन्देश दिइरहेको सुर्मा देवीले हामी सबैको हेर्ने दृष्टिकोण सुर्मा देवीको एउटै हुन्छ। कोही तल माथि भन्ने उनको सोचाइ र हेराइ हुँदैन। हामीले आफ्नै मनदेखि हामीले तल माथि मान्ने, यो दलित छेत्री भन्ने हामीले आफ्नै मनदेखि हामीले आफै मानेका हुन्छौँ। सुर्मा देवीले सबै समान व्यवहारमा हेर्ने गर्छन् र चेतनाकै कमीले गर्दा शारीरिक वा मानसिक अवस्था व्यक्तिले पनि विभेद गरिन्थ्यो। अहिले अपाङ्ग भएका व्यक्तिले पनि समाजका साथ समाजमा बस्न खान राम्रोसँग पाएका छन्। पहिला धेरै उनलाई जथाभावी अपाङ्ग डुँडो कानो भन्ने शब्द पनि त्यस्तो बोलिन्थ्यो। आजकल सबै मान्छे शिक्षित भएर होला त्यसो राम्रो नराम्रो बोलिँदैन र तिनले उनी अपाङ्ग भएका व्यक्तिले पनि सबै समाजमा आएर तिनलाई नराम्रो व्यवहार गरिँदैन। यौनिकता र धर्मका आधारमा गरिने भेदभाव पहिला धेरै हुन्थ्यो भने सदियादेखि चलिआएको थियो, धेरै हुने। आजकल त्यो धेरै कमी भइसकेको छ। अन्धविश्वास, पितृसत्तात्मक सोच, शिक्षाको कमी, परम्परा, साँघुरो सामाजिक मूल्य मान्यता अहिले घटेको छ। हामीलाई पनि गर्व लाग्छ, नजिकको सरकार हुँदा समाज रूपान्तर हुने रहेछ भन्ने हामीलाई पनि सोच भएको छ।
सबै नागरिकलाई समान अवसर र समान अधिकार दिनुपर्छ भन्ने लयमा सिंगो गाउँपालिका हिँड्न थालेको छ। जनताले महसुस गरिरहेको यो न्याय र आत्मसम्मान नै सुर्मा गाउँपालिका सरकारको सबैभन्दा ठूलो सफलता हो। कुनै समय विभेदको चरम रूप भोगिरहेको सुर्मा आफैमा सुध्रिएको यो अवस्थासम्म आइपुग्नु सिंगो मुलुकका लागि एउटा गौरवको विषय हो। अशिक्षा, गरिबी र बेरोजगारीका चुनौतीहरू अझै पनि पूर्ण रूपमा सकिएका त छैनन्, तर ती चुनौतीहरूसँग लड्ने सुर्मेली जनताको आँट र पालिकाको नीति भने निकै बलियो भइसकेको छ। सामाजिक एकता र सद्भाव कमजोर भएको त्यो विगतलाई बिर्सिएर आज सुर्मेली राष्ट्रिय विकासमा आफ्नो बलियो साझेदारी प्रस्तुत गरिरहेका छन्। शान्ति, समानता र दिगो विकासको बाटोमा कुदिरहेको यो सानो पालिकाले देखाएको मार्गचित्र अन्य स्थानीय तहका लागि पनि अनुकरणीय छ। रूढिवादी परम्पराको साङ्लो चुडालेर आधुनिक र समतामूलक समाजतर्फ लम्किएको सुर्माको यो यात्रा अब रोकिने छैन।
हिजोको अँध्यारो इतिहासलाई चिर्दै समानताको नयाँ बिहानी अँगालेको सुर्मा गाउँपालिका आगामी पुस्ताका लागि एउटा सुन्दर, न्यायपूर्ण र समृद्धको प्रतीक बनेर युगौं युगसम्म चम्किरहनेछ। परिवर्तन सम्भव छ र त्यो परिवर्तन आज सुर्माको माटोमा प्रष्ट देखिन्छ।